दर्शकवृन्द, गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र डिग्री माइलाले आजबाट बक्स अफिसमा चौथो दिन पार गर्दैछ। आज चौथो दिन यो फिल्मको अकुपेन्सी र आज चौथो दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दयाहाङ राई, आँचल शर्मा, माउस्य गुरुङ, कमलमणि नेपाल, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र डिग्री माइला नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाइरहेको छ। कमेडी बेरोजगारको कथामा आधारित डिग्री माइलालाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारणले बक्स अफिसमा पनि यो फिल्मले राम्रै कलेक्सन गरिरहेको छ। चलचित्र डिग्री माइलाका वितरकले यो फिल्मको 2 दिनको अफिसियल कलेक्सनबारे जानकारी दिएका छन्। वितरकका अनुसार डिग्री माइलाले पहिलो दिन 98 लाखको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन बिग जम्प मार्दै 2 करोड 8 लाखको ग्रस कलेक्सन गरेको जानकारी वितरकले दिएका छन्। र चलचित्र डिग्री माइलाले 2 दिनमा 3 करोड 6 लाखको ग्रस कलेक्सन गरेको छ र हिजो तेस्रो दिन पनि यो फिल्मले राम्रै कलेक्सन गरेको थियो। हिजो तेस्रो दिन डिग्री माइलाले लगभग 40 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको थियो र आजबाट चलचित्र डिग्री माइलाले बक्स अफिसमा चौथो दिन पार गर्दैछ र आज चौथो दिन पनि बिहानैदेखि कैयौँ मल्टिप्लेक्सहरू हाउसफुल गरिरहेको छ। आज बिहान यो फिल्मको बिहानी ओकुपेन्सी लगभग 20देखि 25 प्रतिशतसम्म देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल ओकुपेन्सी लगभग 60देखि 65 प्रतिशतसम्म देखिने भएको छ। यसै कारणले आज चौथो दिन चलचित्र डिग्री माइलाले बक्स अफिसमा लगभग 40देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र डिग्री माइलाले 4 दिनमा लगभग 4 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमले 4 दिनसम्मको अफिसियल कलेक्सन कति सार्जन गर्ने हो, त्यो त हेर्न बाँकी नै छ। यदि तपाईँहरूले चलचित्र डिग्री माइला हेर्नु भएको भए तपाईँहरूलाई कस्तो लाग्यो त यो चलचित्र, कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त, अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।